सबभन्दा पहिले त आजको दिनमा म स्वर्गीय श्री 5 वीरेन्द्रप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। आजैको दिन 19 वर्ष पहिले उहाँको हत्या भयो। अब त्यसपछि तपाईँले सोध्नु भएको राष्ट्रियताको बारेमा वीरेन्द्रको धारणा या वीरेन्द्रले राष्ट्रियताको बारेमा के गरे भन्नुहुन्छ, मेरो एउटै भनाइ के भनेदेखि उहाँ राष्ट्रवादी भएकै कारणले व्यवस्था पनि गयो, राज संस्था पनि गयो, कता कता उहाँहरूको ज्यान पनि गयो कि भन्ने मान्छेहरूको धारणा छ। 45-46 सालमा म चाहिँ नि राजा वीरेन्द्रसँग क्षेत्रीय भ्रमणमा पोखरामा थिएँ। पोखरामा हुँदाहुँदै भारतको एउटा गृह सचिव बिएन सिंह कि बिएन के भन्ने, बिएन सिंह या समथिङ लाइक that, गृह सचिव इन्डिया गभर्मेन्टको 5-6 बुँदा लिएर राजालाई भेट्न आएको थियो। त्यसमा त्यो मानेको भएदेखि त्यो प्रपोजल इन्डियाले पठाएको प्रपोजल त्यो बेला मानेको भए अहिले नेपाल चाहिँ नि भुटानभन्दा पनि तल्लो स्टेजमा हुन्थ्यो। हाम्रो गृह परराष्ट्र सबै इन्डियाको जिम्मा दिनुपर्ने, खालि त्यो बापत राज संस्था पञ्चायत टिक्ने कुरा थियो। त्यो कुरो राजाले मानेन। बेलुका अनि मसँग हुकुम भयो, हेर आज यस्तो 5-6 बुँदा लिएर आएको थियो, मैले नो भनेर पठाइदिएँ। यो मानेपछि त म त भुटानभन्दा पनि तलतिर देशै बेचेर मलाई किन राजा चाहियो, किन प्रजा पञ्चायत चाहियो, त्यस कारणले मैले मानिनँ। अब योभन्दा राष्ट्रियता राष्ट्रवादीको उदाहरण मैले तपाईँलाई अरू के भन्नु र, त्यस्तो किसिमको व्यक्तित्व वीरेन्द्रको थियो। अघि वीरेन्द्रको व्यक्तित्व धेरै छ। उहाँ चाहिने ठुलो कुरो त उहाँ साह्रै विकास प्रेमी राजा हो। उहाँलाई 24 घन्टा मुलुकको विकास, गरिबको उत्थान कसरी गर्ने भन्ने थियो। त्यो विकास क्षेत्रको अवधारणा ल्याएर होस् या क्षेत्रीय भ्रमण गरेर होस्, उहाँको 24 घन्टा मुलुकलाई कसरी विकास गर्ने, कसरी विकसित गरेर लैजाने भन्ने नै थियो। अब राजा वीरेन्द्र र महेन्द्रमा एउटा बडो अन्तर म तपाईँलाई भनिदिन्छु है। महेन्द्र सरकारको बानी के थियो भनेदेखि केही कुराको निर्णय गर्नु पर्यो भनेदेखि अब खास खास मान्छेहरूलाई बोलाएर सबको विचार सुन्ने, विचार सुनिसकेपछि निर्णय चाहिँ आफ्नो सोचले आफ्नो दिमागले गर्ने, आफूलाई जे उपयुक्त लाग्छ त्यही निर्णय गर्ने महेन्द्र सरकारको बानी थियो। वीरेन्द्र सरकारको त्यसको अपोजिट, उहाँले कुनै समस्याकोमा निर्णय लिनु पर्यो भनेदेखि अब सर्टेन मान्छेहरूको ग्रुप बोलाउने, सबैको आइडिया लिने, त्यसमा बहुमतको जे विचार हुन्थ्यो अनि उहाँले त्यही विचारलाई मान्यता दिएर निर्णय गर्नु। यो प्रजातान्त्रिक भावनाको द्योतक हो भन्ने सम्झिन्छु म। अब वीरेन्द्र मोर डेमोक्रेटिक म भन्छु, किनभनेदेखि त्यो चाहिँ नि अब सिम्पल 36 सालको जनमत सङ्ग्रहको कुरो लिनुहोस्। जनमत सङ्ग्रह आफूले चलाइरहेको व्यवस्थालाई यो ठिक छ कि छैन जनताले भन भनेर दिने व्यक्ति त्योभन्दा ठुलो डेमोक्रेटिक एक्सर्साइज त अरू केही हुनै सक्दैन। त्यो गरिबक्सियो। त्यसपछि 46 सालमा बहुदल आउने बेला म त अध्यक्ष छु त्यो बेला, म त हर कुरामा राजासँग नजिक बसेर बसेको अघि उहाँले अब त्योभन्दा अलि पहिले पोखरामा भए बेला काठमाडौँ आएर अब बहुदल वालाहरूसँग निगोसिएट गरेको भए त्यो जति कुरा बक्सियो त्यति नदिकन पनि बहुदलका मित्रहरू मान्न राजी थिए। अब या त उहाँलाई बहुदल आओस् भन्ने थियो, मैले एक दुई ठाउँमा भनेको पनि छु, लेखेको पनि छु अघि। मलाई अहिले यसो विचार गर्दा राजालाई नै बहुदल आओस् भन्ने धारणा थियो कि जस्तो पनि लाग्छ क्या। अब त्यस कारणले उहाँले कुनै अप्ठ्यारो नमानिकन वान फाइन मर्निङ बहुदल बक्सियो। त्यो पनि एउटा डेमोक्रेटिक स्पिरिटै हो भन्छु म है। यो 46 सालपछि 3-4 वर्षपछि उहाँको अन्त्य हुनुभन्दा केही समय अगाडिसम्म धेरै असन्तुष्टि पनि जनतामा थियो है। अनि विदेशीहरूले पनि उहाँलाई उक्साएका थिए। मैले हिजो अस्ति कहाँ पढेँ कि आजै हो कि एउटा एम्बेसडरले त यो बेला मुलुकै बचाउनलाई केही गरिबक्सियोस् भनेर भनेको थियो भनेर आज कसले हो नि तपाईँले पनि पढ्नुभएको होला, आज आइरहेछ के अरे नेटमा। मैले भने धेरैले उचाले, तर उहाँले मलाई के हुकुम हुन्थ्यो भने हेर, अब बहुदलमा हामी गइसकेपछि संवैधानिक राजा भइसकेपछि म संवैधानिक राजाको दायराबाट भन्दा एक इन्ची पनि बाहिर जान्न भनेर त मैसँग हुकुम भएको थियो। एक कुरामा चाहिँ नि उहाँलाई अलिकति, उहाँलाई पनि असन्तुष्टि, उहाँको वरिपरिका मान्छे ज्यादै असन्तुष्ट चाहिँ संविधान 47 सालको संविधान आउने बेलामा अलिकति असहज स्थिति पैदा भएको थियो। पैदा भएपछि मैले सूर्यबहादुरजीले सल्लाह गऱ्यौँ र सूर्यबहादुरजीले दर्शन माग्नुभयो र राजासँग 3-4 घन्टा कुरा गरेर उहाँलाई प्रत्येक संविधानको ड्राफ्टको प्रत्येक दफा यसको यो हो भनेर भनेपछि राजा कन्भिन्स भइबक्स्यो। र अनि त्यसो हो भने भोलिपल्ट विश्वनाथ जो संविधान सुधार सुझाव आयोगको अध्यक्ष हुनुहुन्थ्यो उसलाई म कहाँ पठाइदेऊ, म उसँग बसेर कुरा गर्छु र यो लागू गर्छु भनेर हुकुम भयो। नत्र त मान्छे भाग्न लागिसकेका थिए काङ्ग्रेस कम्युनिस्टहरू, राजाले लिने भए भनेर, जबकि राजाको त्यो लिने मनै थिएन। तर असन्तुष्टि चाहिँ नि व्यापक थियो दरबारमा या दरबारको शुभचिन्तकहरूको बिचमा। तर अब त्यो चाहिँ मलाई लाग्छ के भनेदेखि त्यो बनाउँदाखेरि या बनाउने मान्छेहरूले महाराजधिराजलाई कम्युनिकेट राम्रोसँग गरिदिएको भए त्यो हल्ला पनि हुने थिएन। त्यो कम्युनिकेट भएन। पछि भोलिपल्ट सूर्यबहादुरजीले भेट्या, भोलिपल्ट विश्वनाथजीले भेट्नुभयो र उहाँले सबै एक्सप्लेन गरेपछि यो संविधान, त्यो बेलाको संविधान निक्ल्यो। त्यसपछि एउटा कुरा चाहिँ नि राज परिषद भन्ने त्यो बेला आयो होइन, त्यो एउटा थपियो क्यार।
हजुर।
त्यस्तै एक दुईवटा कुरा के के थपिए। कृष्ण भट्टराईजी हुनुहुन्थ्यो प्रधानमन्त्री। त्योभन्दा पनि अब राजाको केही से होस् भन्ने त्यो बेला राज परिषद भन्ने राजाले मनोनित गर्ने मान्छेहरू अलिकति भए है।
हजुर।
त्यस्तै त्यस्तै के थियो कोनि अब डिटेल चाहिँ नि मैले पनि अब धेरै पहिलेको कुरा हो, अलिअलि बिर्सेँ। 36मा आयो जस्तो मलाई लाग्दैन अघि, 46 सालमा चाहिँ आएको हो, म अध्यक्ष थिएँ अघि।
हजुर।
36मा आएको होइन। मलाई चाहिँ नि एक दिन वीरेन्द्र सरकारले के हुकुम भयो भने अलिक पछि जनमत सङ्ग्रह सकिएपछि नवराज अब यो जनमत यहाँ अलिअलि एजिटेसन सुरु भयो नि विद्यार्थीहरूको, त्यसपछि बक्सियो।
हजुर। हजुर।
तर त्यतिले नै जनमत सङ्ग्रहमा जानुपर्ने वातावरण नेपालमा थिएन। अनि मलाई के हुकुम भयो भने हेर, यो जनमत सङ्ग्रहको निर्णय गर्नेमा म पुगेपछि यो कुरा मैले बडा महारानीलाई पनि थाहा दिइनँ, सल्लाह लिइनँ, मैले कोहीसँग पनि सल्लाह लिइनँ, मेरो आफ्नै निर्णय हो भनेर मैसँग हुकुम भयो।
ए भन्नु चाहिँ उहाँको आफ्नो आफ्नो एक्लो एक्लो निर्णय।
आफ्नै स्वविवेकले त्यो निर्णय गरेको हो।
ए
त्यसपछि त यो त्यो जनमतको घोषणा गरिसकेपछि भाइहरू रिसाउने ओर्ने सबै कुरा भयो नि त दरबारमा, दरबारीहरू रिसाए, यो सबै कुरो त सबैलाई थाहा भएको कुरो हो। त्यस कारणले प्रजातान्त्रिक मान्छे हो, व्यक्तित्व हो राजा वीरेन्द्र। यो राष्ट्रियताको कुरा जहाँसम्म छ नि त्यो चाहिँ नि राजाहरू जति राष्ट्रवादी अरू हुन सक्दैन।
हजुर।
किनभने राजा मरेपछि पनि राजाको छोरो हुन्छ राजा, त्यस कारणले परम्परा वंशानुगत जाने भयो नि त।
हजुर।
उता उता राष्ट्र बचोस्, राष्ट्रियता बचोस् भनेर लागिरहने भयो, सिन्सियरली लागिरहने भयो। अब हामी पोलिटिकल मान्छेहरू, खास गरी नेपालका पोलिटिसियनहरू जो 12 बुँदे गरेर सत्तामा आउने खेल खेल्छौँ हामी, त्यस्तो मान्छेहरूले के बोल्न सक्छौँ, के अडान लिन सक्छौँ र? सक्दैन। हेर्नुहोस्, त्यस कारणले यो राष्ट्रियतामा दह्रोसँग अड्ने भनेको कुरो हो त त्यो भित्रैदेखि आउनुपर्ने कुरो हो। निस्वार्थ भावनाले भित्रदेखि राष्ट्रप्रेम आउनुपर्ने कुरा हो। त्यो अहिले हेर्नुहोस् न, अब अहिले धेरै कुरा किन कोट्याउँ, किन भनौँ अघि। अब यो राष्ट्र आज त यो हालत भयो कि राष्ट्रको दुर्गति कतिसम्म जाने हो, यतिमै रोकिने हो कि अझ योभन्दा तल जाने हो भन्ने चिन्ताग्रस्त स्थिति भएर आएको छ। मलाई चाहिने म अध्यक्ष भए बेला जर्मन गभर्मेन्टले मेरो अध्यक्षतामा पार्लियामेन्टको डेलिगेसनलाई निम्ता पठाए। म जर्मन गएँ, 2 हप्ता जति हाम्रो त्यहाँ भिजिट थियो। फर्किने बेला मैले अनि जो कि सधैँभरि गरिन्छ, सधैँभरि अहिले पनि हुन्छ होला, त्यो बेला पनि हुन्थ्यो, मैले त्यहाँको स्पिकरलाई निम्ता छोडेर आएँ, तपाईँ पनि डेलिगेसन लिएर आउनुहोस् नेपालमा भनेर। त्यसको 10-11 महिनापछि म राजाको सवारीमा सुर्खेतमा थिएँ है। सुर्खेतमा भए बेला के अरे यहाँ श्यामकृष्ण भट्टराई भन्ने हुनुहुन्थ्यो राष्ट्रिय पञ्चायतको सचिव, उहाँले फोन गरेर हजुर अर्को हप्ता पहिलो सोमबारको दिन जर्मनको डेलिगेसन आउने भयो, उप डिपुटी स्पिकरको अध्यक्षतामा 10-11 जना को एउटा डेलिगेसन आउनु लागेको छ भन्नु। ठिक छ, तपाईँ स्वागत गर्नुहोस् तिनलाई, भोलिपल्ट पर्सिपल्टतिर तपाईँ भक्तपुर, पाटन, भक्तपुर, काठमाडौँ सबै देखाउने ठाउँ देखाउनुहोस्, अनि अर्को दिन चाहिने प्लेन म व्यवस्था गरिदिन्छु, यहाँ सुर्खेत लिएर आउनुहोस्, सरकारसँग कुरा भएको छ, सरकारले लन्च बक्सिन्छ भने। तिनीहरू आए। आएपछि अनि त्यो लिडरलाई सचिवजीले सोधेछन्, अब पर्सि चाहिने तिमी सुर्खेत जाने भनेर। हँ, सुर्खेत भने कहाँ छ? यहाँबाट प्लेनबाट जानुपर्छ, अनि राजाको पनि दर्शन हुन्छ। ए त्यो ब्यारेकमा बस्ने राजा भेट्न हामी जाँदैनौँ भन्थे। ब्यारेकमा बस्ने राजा भेट्न हामीलाई केही इन्ट्रेस्ट छैन भनेर जर्मनले भन्यो, डेलिगेसनको लिडरले भन्यो। भनेपछि अनि मलाई भने, मैले भने ए श्यामकृष्ण तपाईँ विद्वान मान्छे, त्यसलाई फकाएर जसरी हुन्छ लिएर आउनुहोस् न, यो हेर्ने हिमाल देखिन्छ ऊ छ भनेर लिएर आउनुहोस् भनेपछि बल्ल बल्ल तयार भएछ। मैले एयरपोर्टमा रिसिभ गरेँ, गाडीमा लिएर आएँ। लिएर आएपछि अनि त्यो सरकारको क्याम्पभित्र पस्ने गेटमा आइपुगेपछि यो ब्यारेक यही हो भन्यो त्यो लिडरले। अनि मैले भने, मैले हाँसेँ मात्रै, केही बोलिनँ। त्यहाँबाट सरले भित्र लिएर आएपछि टेन्टमा सरकार राजभाग थियो, अनि त्यो टेन्टमा लिएर गएर राजासँग कुरा गर्न लाग्यो। 10-15 मिनटलाई भनेर राजाको टाइम दिएको छ भनेको थियो। 2.5 घन्टासम्म त्यो डेलिगेसनको प्रत्येक व्यक्तिले वीरेन्द्रसँग कुरा गर्यो। कुरा गरेपछि त निक्लिँदा त कहाँको ब्यारेक, हामीले त चिनेकै रहेनछ, यो त मान्छे बाप रे बाप, यत्रो यो त देशको विकास गर्न यत्रो दुःख गरेर टेन्टमा बसेको रहेछ, महिनौ दिन भइसकेछ र उनको आइडिया हेर्दाखेरि उनलाई अन्तर्राष्ट्रिय मामलामा होस् या अब यो रिजनको सार्कको मामलामा होस्, यति ज्ञान भएको, यति लाइटेन मान्छे त हामीले त कम देखाएको छ भनेर वीरेन्द्रको तारिफ गर्यो त्यो विदेशीले। त्यो त एउटा उदाहरण मात्रै भने मैले तपाईँलाई, यो 44 सालको कुरो। अब जसले भेट्थ्यो विदेशीले, जसलाई लिएर गयो त्यो मक्ख परेर फर्किने, त्यस्तो किसिमको व्यक्तित्व उहाँको, विद्वता भनौँ व्यक्तित्व भनौँ वीरेन्द्र सरकारको थियो। तर उहाँ भएको भए यो ट्याकल हुन्थ्यो, यो स्थितिमा कुरै जाने थिएन। एक त इन्डियाले हेप्ने पनि थिएन। अहिले त के भयो इन्डियनलाई पनि भने, अब यो हाम्रो 12 बुँदेबाट हामीले सत्तामा ल्याएका मान्छे त हुन् नि भनेर हेपेर गरे हो इन्डियनले। अब अहिले हेर्नुहोस् न, त्यो हेपेर गरेको भन्ने कुरो अब यो 10-15 दिनमा अहिले आएर इन्डियनको टोन डाउन भएको छ, उनीहरूको बोली नै फरक भएर गयो। किनभने उनीहरूसँग केही छँदै छैन। उनीहरूलाई त हेपेर अहिलेका हाम्रा बहुदलका नेताहरूलाई यिनीहरू फलानुजी फलानुजी हामीले भनेपछि मानिहाल्छ नि भन्ने दृष्टिकोणले गरेको। तर अब राष्ट्रकै कुरा आएपछि, राष्ट्रको सीमा मिचिने कुरा आएपछि कसैले पनि चुप लाएर बस्न सक्दैन। हाम्रो अब प्रधानमन्त्री अरू अरू पार्टीका नेताजीहरूले स्ट्यान्ड लिनुभयो, राम्रो गर्नुभयो, म त बधाई दिन्छु उहाँहरूलाई। अब त्यसको फल इन्डियनको टोन हिजो अस्तिदेखि डाउन भएर गएको छ।